कतिजना पत्रकारहरूले सोधिरहनु भएको थियो कहाँ जान्ला भनेर हिँड्दाखेरि मैले भनिनँ।
यो एउटा एक किसिमको जुवा हो, एक किसिमको लक हो, तर मेहनत गर्नु छोड्नु हुँदैन। हामी सबैजना मेहनती छौँ, मेहनत गर्छौँ।
यसले हामीले दर्शकहरूलाई दिने भनेको सिर्फ तीन चिज हो, इन्टरटेनमेन्ट, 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 रमाइलो, रमाइलो, रमाइलो।
मुख्य गरिकन यो चलचित्रले हामीले पैसा कमाउँ भन्ने उद्देश्यले मात्रै बनाएको होइन।
हामीले बनाएको यो फिल्म नाम कमाउनलाई होइन, डेफिनेटली नाम कमाउनलाई फिल्म बनाएको हौँ।
हाम्रो साथी किरण केसी भन्नुभयो, नाम कमाउने दाम कमाउने भनेको छ, माया कमाउने मेरो इच्छा छ।
त्यो कपी भन्नाले अब कुनै गीत सुनेर अथवा कसैबाट प्रभावमा परेर मैले गरेको छुइनँ। अहिले चाहिँ एकदम गाह्रो चाहिँ गाह्रो भइरहेछ सिचुएसन।
17 गते पनि राख्ने कि भन्ने कुरा भएको थियो होइन। 17 गते 15 गते त दाइहरूले पहिले बनाएर त्यस्तो राम्रो टेलिफिल्म भएको हो त्यो होइन। अनि हामी यस्तो शब्द किन राख्ने जुन चाहिँ डिक्सनेरीमै छैन क्या। शत्रु छुट्टै होला, गते छुट्टै होला, तर शत्रु र गते एकै ठाउँ डिक्सनेरीमा पनि भेटिँदैन।
हिट नेपाल, जे हिट त्यही फिट।
बोलेपछि तपाईँहरूले मजाले लिँदाखेरि हुन्छ बाबु। ल,
अब यस चलचित्रलाई अगाडि बढाउने सिधा शब्दमा ड्राइभर अथवा निर्देशक प्रदीप भट्टराई, जसले जात्रा चलचित्रलाई पनि धेरै सफल बनाउनु भएको थियो। सायद निर्देशक मध्येमा कान्छो नै हुनुहुन्छ होला, फेस हेर्दाखेरि, नागरिकता त मैले हेरेको छैन।
हामी 17 वर्षपछि फिल्म फेरि महासञ्चारको प्रस्तुति र किरण केसीको शत्रु गते नामकरण राखेर एउटा करिब करिब 2.5 घन्टा अलि नहोला, 2 घन्टा 15-20 मिनटको एउटा चलचित्र लिएर यहाँहरू समक्ष हामी चैतको 9 गते 2074 साल चैत 9 गतेको दिन शुक्रबारको दिन रिलिज गर्ने घोषणा पनि गर्छौँ। हामीले बनाएको यो फिल्म नाम कमाउनलाई होइन, डेफिनेटली नाम कमाउनलाई फिल्म बनाएको हौँ। र यसको मतलब यो हो कि यसले हामीले दर्शकहरूलाई दिने भनेको सिर्फ तीन चिज हो, इन्टरटेनमेन्ट, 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 रमाइलो, रमाइलो, रमाइलो। र महले बनाएको भएको कारणले गर्दाखेरि केही प्रतिशत हामी शिक्षा र जनचेतनाका कुराहरू पनि हामी यो फिल्ममा पस्किने जमर्को गरेका छौँ।
के भयो माइक? त्यही हो, खासमा म चाहिँ एकदमै खुसी लागिरहेछ। अब आज भर्खर मुभीको बारेमा नि केही भनौँ, जोनी जेन्टमेन आजबाट रिलिज भयो। अब त्यो खुसी त छँदै थियो एउटा मनमा, त्यो बाहेक अर्को खुसी थप्यो एकै दिन। हाम्रो महासञ्चार अब लेजेन्डहरूसँग मैले काम गर्ने मौका पाएँ। आजै अब यो खबर सुन्दा हजुरहरूलाई पनि अचम्म लाग्यो होला, कतिजना त सस्पेन्स दिइरहेको थिएँ मैले, कतिजना पत्रकारहरूले सोधिरहनु भएको थियो कहाँ जान्ला भनेर हिँड्दाखेरि मैले भनिनँ, किनकि यो एकदम ठुलो प्रोजेक्टमा काम गर्न पाउँदा चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अनि दाईहरूसँग अब धेरै सिक्ने मौका पाउँछु भनेर पनि एकदमै उत्तेजित छु, काम गर्नलाई एक्साइटेड छु, किनकि उहाँहरूसँग धेरै सिक्ने मौका अवश्य नै पाउनेछु मैले, र म एकदमै एक्साइटेड छु यो प्रोजेक्ट गर्नलाई। Thank you.
धन्यवाद आँचल शर्मा बहिनी। अब यसै गरी म दुई शब्दको लागि अहिलेका चर्चित नायक, भन्न त टिनेजर नायक भन्छन्, उमेर त मलाई थाहा छैन, टिन भनेको त कति 19 भन्दा तलतिरलाई भनिन्छ क्यार, टिनै हो, ल टिनै हुनुहुन्छ उहाँ। उहाँलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
Thank you so much. नमस्ते सबैजनालाई। त्योभन्दा पहिला महा दाई, आदर्श दाई, मनिष दाई सबैलाई मेरो नमस्कार। अलिकति हाई भयो। सबभन्दा पहिला मलाई खुसी लागिरहेछ आज आँचलले भन्यो आजै मेरो रिलिज डेट थियो होइन, भदौ 30 गते जोन जेन्टमेनको, र त्यही दिन नै मेरो स्पेसल डे अर्को के हो भने आज शत्रु गतिको अनाउन्समेन्ट हुँदै थियो र हामी त्यस मलाई अफर गर्नुभयो दाइहरूले, मलाई त्यो टिममा पल शाहले गर्न सक्छ भनेर सोचिदिनु भयो, त्यसको लागि प्रदीप दाई मदन दाई, हरि दाई, सबैलाई, किरण दाई, सबैलाई thank you so much. एउटा चाहिँ मलाई एउटा के खुसी छ भने म संसार जस्तो टिमसँग म आबद्ध हुन पाएँ र मदन दाई, हरि दाईसँग अब धेरै कुरा सिक्नेछु। त्यसै गरी प्रदीप दाई, मेन प्रदीप भट्टराई दाई को अब चेला हुन पाएको छु म होइन, किनभने अब उहाँको एउटा गाइडेन्समा काम गर्दैछु। सो आफूलाई एकदम लकी फिल गरिरहेको छु मैले र धेरै कुरा सिक्नेछु। कमी कमजोरी छ मेरो, अब त्यसलाई पनि अझै सुधार्ने र मलाई अझै निखार्ने काम प्रदीप दाईले गर्नुहुन्छ, मदन दाईले गर्नुहुन्छ, हरि दाईले गर्नुहुन्छ। हस्, thank you so much. बाँकी।
महासञ्चारले आज चलचित्र निर्माणको क्षेत्रमा अर्को एउटा पाइला अगाडि बढाउने कोसिस गरेको छ। तत साह्रै बिग्रिस बद्री बनाउन्जेलसम्म नेपाली चलचित्रको एउटा व्यापार व्यवसाय असाध्यै माथि गइरहेको थियो र पछि देशको राजनीतिक अवस्थाले गर्दाखेरि नेपाली चलचित्रहरू ओह्रालो लाग्ने बेलामा जे भयो राम्रै भयो, हामीले रिलिज गऱ्यौँ, तर त्यसमा पनि हामी घाटा हामीले सहन परेन हामीलाई। पहिले पहिलेका आजका 15-20 वर्ष अगाडिका चलचित्रमा एकजना हिरो, एकजना हिरोइन, त्यसपछि एउटा भिलेन, 5वटा गीत, 2टा डान्स, त्यसपछि 2टा फाइट, अनि हास्य कलाकार एकजना, अनि हास्य कलाकार एकजना महिला कलाकार राखेर निर्माण गर्ने चलन थियो र संसारकै फिल्मको अहिले प्याटर्न फरक भएको छ। मलाई यस्तो लाग्छ कि पहिले पहिले हामीले बनाएका चलचित्र 15 गते भयो, लाल पूर्जा भयो, त्यसपछि सुर बेसुर भयो, यो अलग धारको चलचित्र हामीले पहिले नै बनाउन सुरु गरिसकेका रहेछौँ। तर त्यो बेलामा यसलाई चलचित्र भन्ने चलन थिएन र अहिले आएर अलग धारका चलचित्रहरू हेर्दाखेरि 15 गते, लाल पूर्जा, सुर बेसुर, यो चाहिँ हामीले सानो पर्दामा, त्यो बेलामा अब सानो पर्दा भन्ने चलन छ अहिले पनि, हामीले यो अलग धारको काम पहिले नै गर्न थालिसकेका रहेछौँ। र प्रदीपलाई हामीले पहिलो निर्देशक बनाउन सकेनौँ महासञ्चारले, तर जात्रा उहाँले बनाउनु भएको जात्राले जात्रै गरेको छ, किनभने धेरै यसपालि धेरै सफलता यो चलचित्रले प्राप्त गरेको छ र हामीले यो चलचित्रलाई हिमाल, पहाड, तराई तिनटै ठाउँमा जोड्ने कोसिस गरेको छौँ र हिमाल चाहिँ हामी काठमाडौँबाटै छायाङ्कन गर्छौँ, हिमालसम्म हामी पुग्न सक्दैनौँ किनभने नोभेम्बरमा हिमाल काठमाडौँबाटै देखिन्छ र तराई पनि हाम्रो यो चलचित्रको 50% सिनहरू हामी तराईमा छायाङ्कन गर्नेछौँ र यो चलचित्रमा धेरै दिग्गज, धेरै अनुभवी कलाकारहरू हुनुहुन्छ, सबैको नाम लिन यहाँ सम्भव छैन। विचारमा सबैले हामी राम्रो चलचित्र बनाउँछौँ भनेर घमण्ड गर्नु हुँदैन, किनभनेदेखि जतिसुकै राम्रो मान्छेले पनि, जतिसुकै ठुलो डाइरेक्टरले पनि चलचित्र बनायो भनेदेखि उसले राम्रो चलचित्र बनाउँछु भनेर ग्यारेन्टी गरेर बनाउन सक्दैन। यो एउटा एक किसिमको जुवा हो, एक किसिमको लक हो, तर मेहनत गर्न छोड्नु हुँदैन। हामी सबैजना मेहनती छौँ, मेहनत गर्छौँ, पक्कै पनि राम्रो चलचित्र बनाउने कोसिस चाहिँ हामी पक्कै गर्नेछौँ र अर्को वर्षको लागि एउटा राम्रो चलचित्र हामीले दिन सकौँ। तपाईँहरूको सबैको आशीर्वाद हामीलाई लाग्न सकोस्, हामी तपाईँहरूसँग यही शुभकामना लिँदैछौँ। र यो मुख्य गरिकन यो चलचित्रले हामीले पैसा कमाउँ भन्ने उद्देश्यले मात्रै बनाएको होइन। यो चलचित्रको सबैभन्दा पहिलो उद्देश्य भनेको नेपालमा एउटा राम्रो चलचित्र, स्तरीय चलचित्र बनेछ है भनेर चाहिँ त्यसमा हामीले नम्बर राख्ने कोसिस हामी गर्नेछौँ। पैसा भनेको चिज त राम्रो काम गऱ्यो भनेदेखि पैसा पाउँदो रहेछ, पैसा आउँदो रहेछ भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ। त्यसैले सबैभन्दा ठुलो उद्देश्य भनेको हाम्रो एउटा स्तरीय चलचित्र हामी बनाउने कोसिस गर्नेछौँ। तपाईँहरूको फेरि सबैको तपाईँहरूको हामीलाई आशीर्वादको आवश्यकता छ। राम्रो काम गऱ्यौँ भने आशीर्वाद थपिदिनुहोस्, नराम्रो काम गऱ्यौँ भने गाली गरिदिनुहोस्।
भोलिदेखि या आजैदेखि धेरै नेपाली जनताहरूले महासञ्चारले फेरि एउटा नयाँ फिल्म बनाउन लागेछ भनेर थाहा हुनेछ। आजभन्दा धेरै वर्ष अगाडि 45 सालतिर 15 गते बनाएको थियौँ, अहिले आएर 17 गते बनाएको छौँ। 17 गतेलाई 17 गते भनिरहेको थियौँ। यो फिल्मको विषयमा हरिवंशबाट सबै क्लियर भइसक्नु भएको छ। यो फिल्ममा भर्खर हाम्रो साथी किरण केसीले भन्नुभयो, नाम कमाउने दाम कमाउने भनेको छ, माया कमाउने मेरो इच्छा छ। मेरो किताब महको ममा पनि लेखेको छु अन्तिम पानामा, साह्रो चिजभन्दा नरम चिज बलियो हुन्छ, ढुङ्गाभन्दा माटो बलियो हुन्छ, माटोभन्दा पानी बलियो हुन्छ, पानीभन्दा हावा नरम हुन्छ, हावा बलियो हुन्छ, हावाभन्दा साउन्ड बलियो हुन्छ, साउन्डभन्दा प्रकाश बलियो हुन्छ, जसको मोलिक्युल्स एटम न्युक्लियरमा भइसकेको हुन्छ। सबैभन्दा त्योभन्दा पनि नरम चिज मन हो। मन सबभन्दा शक्तिशाली हुन्छ। त्यो शक्तिशाली मनलाई कमाउने, शक्तिशाली मनलाई जित्ने यो धृष्टता हामीले गरेका छौँ। यो फिल्मबाट जहाँसम्म लाग्छ त्यो शक्तिशाली सबै नेपाली जनताको मन जित्न सकौँ भन्ने सकिन्छ भन्ने आशा लागेको छ। यहाँहरूको माया, यहाँहरूको सद्भाव सदा रहिरहोस्। त्यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। Thank you.
तर म कुनै पनि चलचित्रलाई मेरो पहिलो, दोस्रो, तेस्रो भन्न चाहिँ रुचाउँदिनँ, किनभने सबै चलचित्रहरू एउटा सर्जकको, एउटा सृजना गर्ने मान्छेको चाहिँ पहिलो नै हुनुपर्छ र मात्रै मेहनत देखिन्छ। दोस्रो भएपछि त मैले पहिला राम्रो गरेको थिएँ, अब त ठिकै गरे पनि हुन्छ भन्ने हुन्छ होइन। त्यही भएर यो पनि यो सब्जेक्टमा यो आर्टिस्ट लिएर यो ब्यानरको यो पहिल्यै नै हो, मेरो पहिलो चलचित्रै हो यो। स्क्रिप्टमा जस्तो हरिदाईले एउटा स्टोरी लाइन दिनुभएको थियो हामीलाई होइन। त्यसपछि एक चरणको दिपक राज गिरी दाईसँग बसेर फिल्मको फर्स्ट हाफ मैले बनाएको थिएँ, अनि सेकेन्ड हाफ मैले बनाएँ, हरदाई र म बसेर फेरि डायलग बनायौँ। भनेपछि यो हामी 7-8 महिनामा बनाएको स्क्रिप्ट हो यो हामीले। अब एकदमै खतरा छ, राम्रो छ भनेर अहिले भनेर केही फाइदा पनि छैन होइन। त्यो अब चलचित्र हेरिसकेपछि दर्शकले भनेपछि नै प्रुफ हुने कुरा हो होइन। टाइटलको विषयमा चाहिँ हाम्रो धेरै अब फिल्म लेख्नभन्दा टाइटल छान्ने एकदमै गाह्रो हुन्छ। त्यो लेख्नेहरूलाई सबैलाई थाहा हुन्छ, किनभने त्यत्रो कुराको एउटा के हुन्छ त चुरो कुरा चाहिँ भनेर होइन। टाइटल छान्न जहिले पनि एकदमै प्रसव वेदना नै हो त्यो होइन। अनि त्यही भएर अब धेरै आएको थियो, अनि 17 गते पनि राख्ने कि भन्ने कुरा भएको थियो होइन। 17 गते 15 गते त दाईहरूले पहिले बनाएर त्यस्तो राम्रो टेलिफिल्म भएको हो त्यो होइन। अनि हामी यस्तो शब्द किन राख्ने जुन चाहिँ डिक्सनेरीमै छैन क्या। शत्रु छुट्टै होला, गते छुट्टै होला, तर शत्रु र गते एकै ठाउँ डिक्सनेरीमा पनि भेटिँदैन होला सायद है, मेरो अनुभवले त्यो भन्छ। अनि त्यही भएर शत्रु गते चाहिँ एउटा इन्ट्रेस्टिङ वर्ड हुन्छ कि भनेर शत्रु गते राखेको हो। र फिल्मको फेरि हामीले जानी जानी त्यो शत्रु गते राम्रो हुन्छ भनेर पनि होइन, फिल्मलाई एकदमै 100% जस्टिफाई गर्छ टाइटलले।
कपी भन्नाले अब कुनै गीत सुनेर अथवा कसैबाट प्रभावमा परेर मैले गरेको छुइनँ। अहिले चाहिँ एकदम गाह्रो चाहिँ गाह्रो भइरहेछ सिचुएसन, किनभने अब धेरै खोजी नीति भइरहेछ। यो राम्रो कुरा पनि हो, किनभने अन्य सर्जकहरूको सिर्जनामा सकेसम्म हात नहालेकै राम्रो जस्तो लाग्छ मलाई। सकेसम्म चाहिँ नयाँ सिर्जना गर्न सके राम्रो। तर एउटा कुरा के हो भनेदेखि लोकगीतको प्रभाव भनेको सामान्यतया जहाँ पनि उस्तै नै हुन्छ, हल्का फुल्का प्रभाव त परेकै हुन्छ, तर मेरो कोसिस बिल्कुलै नयाँ नै छ। धन्यवाद।